झापाको बिर्तामोडमा सञ्चालित न्युटन एजुकेसन एकाडेमीले कक्षा 11मा भर्ना भएका विज्ञान तथा व्यवस्थापन संकायका विद्यार्थीलाई अभिमुखीकरणसहित स्वागत गरेको छ। विद्यालयले शनिबार आज अभिभावकको उपस्थितिमा एक कार्यक्रमको आयोजना गरी शैक्षिक सत्र 2080मा कक्षा 11मा भर्ना भएका र कक्षा 12 प्रवेश गरेका विद्यार्थीलाई अभिमुखीकरणसहित स्वागत गरेको हो। विद्यालयकी संस्थापक तथा विद्यालय व्यवस्थापन समितिकी अध्यक्ष धर्मा पराजुली प्रसाईको अध्यक्षतामा भएको विद्यार्थी स्वागत तथा अभिमुखीकरण कार्यक्रममा बिर्तामोड 5का वडा सदस्य ओमभक्त सेडाईको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल देवेन्द्र हुमागाईले विद्यालयको अनुशासन र नियमका बारेमा अभिभावक तथा विद्यार्थीलाई जानकारी गराएका थिए। कार्यक्रममा विद्यालयका व्यवस्थापक आशिष प्रसाई, विद्यालयका +2 कोअर्डिनेटर केवल सापकोटा, +2का फिजिक्स शिक्षक लक्ष्मण गुरुङ, लेखा शाखाका खगेन्द्र कोइरालाले विद्यालयको अवस्था, पठन पाठन लगायतका विषयमा जानकारी गराएका थिए। कार्यक्रममा प्रमुख अतिथि सेडाई र अभिभावकका तर्फबाट राजेन्द्र चम्लागाईले आआफ्नो धारणा व्यक्त गरेका थिए। स्वागत विद्यालय इन्चार्ज नोएल परेराले गरेको कार्यक्रमको सञ्चालन शिक्षिका पवित्रा पौडेलले गरेकी थिइन्।
आदरणीय मेरा दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण अभिभावकज्यूहरू, कक्षा 11 र 12मा
हुन त योभन्दा अगाडि अरू सरहरूबाट, अरू वक्ताहरूबाट सबै कुराहरू भइसकेको छ।
धेरै कुरा विद्यार्थी नानीहरूलाई पढाउने सरहरूले यहाँ भनिसक्नु भएको छ। आज कक्षा 11मा यो विद्यालयमा 2 वर्षको लागि कक्षा 11 र 12मा भर्ना हुने नानीहरूसँगको बसाई र अभिभावकहरूसँगको चिनजान, यही उद्देश्यले मात्र यो प्रोग्राम हामीले यहाँ सञ्चालन गरेका हौँ।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य देवी गिरी, गोपीकृष्ण प्रसाई, मेची क्याम्पसका उप प्राध्यापक मनोज शर्मा, अभिभावक, विद्यार्थी लगायतको बाक्लो उपस्थिति रहेको थियो।